अनि पानी यस्तो चिज हो, यो पानीले खुसियाली पनि ल्याउँछ अनि झगडा पनि ल्याउँछ। हेर्नुहोस्, अनि यही पानीको प्रत्येक घर घरमा स्किम पुऱ्याउँदाखेरि तपाईँहरूले 10-15 दिनको अगाडि सोसियल मिडियामा हेर्नुभयो, पानीकै मात्रै आइरहेको थियो भिडियो, पानीकै मात्रै। अनि भर्खर शिलान्यास मात्रै गर्दैछ। हामीले काम गराउने, काम गर्दा मन नपराउने, काम नहोस् भन्ने विचारले चाहिँ यो पानीमा धेरै चर्चा ल्यायो, पानीमाथि धेरै उत्पटाङ कुराहरूको उत्पटाङ भिडियो निकाल्यो। फेरि हामी छिटो पत्याउने जात, जसले जे पनि पत्याइहाल्छौँ, बुझिहाल्छौँ। 86 देखिको गोर्खाल्याण्डलाई पत्याउँदा पत्याउँदा यहाँसम्म भयो। र गोर्खाल्याण्ड त सेन्ट्रल सब्जेक्ट हो भनेर बुझाउँदा बुझाउँदा बल्ल बल्ल कता कता बुझेको जस्तो छ हेर्नुहोस्। किन यही अनित थापा र टिम हो 2017मा यो तरिकाले हुँदैन, पहाडमा व्यवस्थित पहाड बनाउनुपर्छ, विकसित पहाड बनाउनुपर्छ भन्दाखेरि यहाँ भरि सबै अनित थापालाई गाली गरेको। अनि सबैभन्दा गाली गरेर त्यो परिस्थितिमा जन्मिएको नेता हो अनित थापा। अनि म सबै कार्यकर्तालाई यही भन्छु, हामी हार्दाखेरि मात्तिनौँ, जित्दाखेरि मात्तिनु हुँदैन। हेर्नुहोस्, हामी विचारको परिवर्तनको लडाइँमा निक्लेको, सोचको परिवर्तनको लडाइँमा निक्लेको। हिजोको दिनमा तपाईँ हामीलाई गोर्खाल्याण्ड भयो भने सौरेनीमा घर घरमा पानी आउँछ, घर घरमा नोकरी पाउँछ, बाटो बनिन्छ, सबैलाई सजिलो हुन्छ, टुरिज्म व्यवस्था अगाडि पाउँछ भनेर गोर्खाल्याण्ड चाहियो भनेर हामीलाई अगाडि गोर्खाल्याण्ड पस्को नेताहरूले। न त गोर्खाल्याण्डै भयो, न त नोकरी नै पायो, न त गोर्खाल्याण्डै भयो, न त पानी नै पायो, न त गोर्खाल्याण्डै भयो, न हाम्रो नानीहरूले रोजगार नै पायो। र अहिले मैले हामीले बुझाउनु खोजेको चाहिँ भोट हालेर चाहिँ गोर्खाल्याण्ड हुँदैन। हेर्नुहोस्, भोटको बजारमा गोर्खाल्याण्ड ल्याइदिन्छ हामीलाई। अनि हामी गोर्खाल्याण्डको नाममा अहिलेसम्म भोट हालेको हालेकै हालेको हालेकै। र भोट चाहिँ विचारमाथि हाल्नुपर्छ, भोट चाहिँ सोचमाथि हाल्नुपर्छ, भोट चाहिँ काममाथि हाल्नुपर्छ भन्ने हामीले एउटा जन आन्दोलन छोड्यौँ। र यो जन आन्दोलनमा, यो यात्रामा, यो सङ्घर्षमा हामी गर्दा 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 अन्तमा हाम्रो जिटिए इलेक्सन हामीले हाम्रो विचारको जित भएको हेर्नुहोस्। र हाम्रो तपाईँहरूलाई थाहा छ, तपाईँहरूले मैले अनित थापाको नाम तपाईँहरूले धेरै सुन्नुभएको थियो, तर एकै दिनमा पहाडलाई गाली गरेर अनित थापालाई चिन्नुभयो तपाईँहरूले मलाई। अनि गाली किन गर्नु त्यो पनि थाहा थिएन हेर्नुहोस्। तर मैले त्यो कहिले पनि तपाईँहरूले गरेको गालीलाई कहिले पनि नराम्रो सोचेन। के हो तपाईँहरूलाई पर्सेप्सन जुन तपाईँहरूको दिमागभित्र, सोचभित्र विगतको लिडरहरूले हालिदिएको थियो, त्यो बिमारीलाई मलाई हटाउनु थियो, बिमारीलाई निकाल्नु थियो, त्यो बिमारीको दबाई गर्नु थियो। अनि एकैचोटि त्यत्रो पुरानो गाडीको बिमारी निकाल्नु म पनि सक्दिनँ, समय लाग्थ्यो, तर धैर्यसँगले पेसेन्स राखेर म अगाडि बढ्दै गएँ, हाम्रो टिम अगाडि बढ्दै गयो, सम्झाउँदै गयो, बुझाउँदै गयो। यो विचारको लडाइँ हो। हामी धेरै झुक्यौँ अनि झुक्काउने व्यक्तिहरू हामी माझमा छ। अहिले पनि हेर्नुहोस्, हामी सम्झाउँदै जाँदैछौँ, चम्काउने आउने हाम्रो पछाडि पछाडि छ। हामी सम्झाउँदै जाँदैछौँ, चम्काउने आउँदैछ, सम्झाउँदै जाँदैछौँ, चम्काउने आउँछ। एक दिन सम्झाउने धेरै अगाडि जान्छ, चम्काउने धेरै पछाडि जान्छ, त्यो दिन पनि अवश्य आउँछ। हेर्नुहोस्, हामी कुर्सीको लोभी होइन। हेर्नुहोस्, हामी कुर्सीको लागि आएको होइन। हाम्रो व्यवस्था सही ढङ्गले चल्नुपर्छ र व्यवस्थित पहाड हुनुपर्छ भन्ने हाम्रो ध्येय हो। व्यवस्थित पहाड हुनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। हेर्नुहोस्, हामी आफू ठुलो हुन आएको होइन, हामी पहाडलाई सिस्टमेटिक हिल्ससँग चलाउनु भएको हो हामी। हेर्नुहोस्, सेन्ट्रलबाट तपाईँहरूले दिनरात काम गरेको, भिडियोले रेकमेन्ड गरेको, तपाईँहरूको सिधा अकाउन्टमा पैसा बस्छ, त्यो पैसा चाहिँ मैले रोकेको भनेर जसलाई चाहिँ हामीले गोर्खाल्याण्डको नाममा भोट दिएर पठायो भने त्यस्तो नेताहरू छ हाम्रो। फेरि तपाईँहरूलाई पानी पनि रोक्छु भन्दै थियो, लु भन्नुहोस् त, कहाँ हुन्छ मोराहरू, कहाँ उनीहरूले? उहाँहरूको सब्जेक्ट हामी क्लियर छौँ, हामी क्लियर छौँ। हेर्नुहोस्, हामी स्टेट पोलिसीमा काम गर्छौँ, पञ्चायती व्यवस्था फर्काएर ल्याउँछौँ, हामी क्लियर म्याटरमा काम गर्छौँ। काहीँ मान्छेलाई झुक्काएको पनि छैनौँ, झुक्काउँदैनौँ पनि। यो विचारको परिवर्तन लडाइँ हो। विचारको परिवर्तन लडाइँमा तपाईँहरूले हामीले कसलाई भोट दिएर जिताउनुपर्छ, हामी कस्तो व्यक्तिलाई भोट दिएर तपाईँहरूको सोचमा परिवर्तन गर्न अनित थापालाई भोट हाल्नु भनेको होइन। हेर्नुहोस्, अनित थापाभन्दा पनि राम्रो व्यक्ति र अझै काम गर्ने व्यक्ति भने उसलाई हाल्नुपर्छ भोट। मैले मलाई भोट हाल्नु कहिले भनेको छुइनँ हेर्नुहोस्। तर तपाईँहरूले भोट हाल्दा कस्तो व्यक्तिलाई हाल्नुपर्छ भनेपछि जसकोमा काम गर्ने जोस छ, जसकोमा जाँगर छ, जसले चाहिँ पब्लिकलाई ढाँट्दैन, जनतालाई लुकाउँदैन। किनभने पहिला के हुन्थ्यो, अहिले के हुन्थ्यो, तपाईँहरूको प्रत्येक गाउँको स्किम तपाईँहरूको अगाडि राखेर यो गाउँमा यति करोड पैसा आएको छ, यो गाउँमा यति करोड पैसा आएको छ। हामीले प्रत्येक समष्टिमा प्रत्येक ठाउँमा गएर बताइदिन्छु तपाईँहरूको स्किमको पैसा यति आएको छ, पब्लिकको अगाडि खुलासा गरेर गर्दैछु। भनेपछि अब तपाईँहरूको जिम्मेवारी बनिन्छ सरकारले दिएको पैसा सही ढङ्गले उपयोग गर्नु। यो सरकारको पैसा तपाईँहरूको पैसा हो है। तपाईँ र मैले ट्याक्स तिरेको पैसाले चाहिँ यो काम हुँदैन, सरकारले आफ्नो पैसाले गरेको होइन, यो तपाईँ र मैले दिएको पैसाको काम हो। भनेपछि यो काम तपाईँको आफ्नो गोजीको पैसा हो र तपाईँ आफू पनि अवेर हुनुपर्छ, तपाईँ आफू पनि जागरुक हुनुपर्छ। त्यही कारण मैले डिपार्टमेन्टमा भनेको छु, प्रत्येक स्किम वाइजको भिलेज कमिटी बनाउनुहोस्, प्रत्येक गाउँलाई इन्भल्भ गर्नुहोस्, उहाँहरूको आफ्नो घरको पानी हुने उहाँहरूको अधिकार छ। Scheme wise village level committee बनाउनुहोस् र गाउँले इन्भल्भमेन्ट होस्। र पछि तपाईँहरू गाउँले पनि सुतेको सुतेको अनि पानी खोल्यो पानीमा आएर अनि तपाईँलाई फेरि दोष दिनु हुँदैन। तपाईँलाई मैले आज जनाएर जाँदैछु यहाँनिर। म त क्लियर भन्छु यो कुरो, हेर्नुहोस्, लिडरले रेकमेन्ड गरेर नोकरी पाउँदैन, म त क्लियर भन्दैछु यो कुरो यहाँबाट मञ्चबाट, यही औदामा म छु अहिले, जुन औदाबाट भन्दैछु। उहाँहरू इन्टरभ्यूमा बस्नुपर्छ, इन्टरभ्यू भएर पास हुन्छ, त्यसको पछाडि नोकरी पाउँछ नि त। फेरि माग्ने पनि थाक्दैन, साइन गर्ने पनि थाक्दैन, यहाँनिर थाहा भयो। क्लियर भन्दाखेरि आएको भएकै गर्छ एप्लिकेसन। पहिला मिरिक र सौरीबाट बक्सा बक्सा गयो, कसले पनि पाएन नि, फेरि त्यही हुन्छ। हेर्नुहोस्, तपाईँहरूको एउटा खाता र पेनमा पनि जोगाउनुहोस्, केही हुनेवाला छैन। त्यही कारण पढ्नै पर्छ पढ्नेहरूले, नपढ्नेहरूले खेतीपाती गर्नु पर्यो। अब केही न केही त गर्नु पर्यो नि त। परिवेश छ, अब अहिले इन्भाइरोमेन्ट छ, फुल रोपेर पनि खानु सक्छ, खेती गरेर पनि खानु सक्छ, गाई पालेर पनि खानु सक्छ। अब त छैन, बस्ती घर पनि पूजा हुने बेलामा त रामदेव बाबाको गोबर किन्दै गरेको हुन्छ, त्यस्तो अवस्था आइसक्यो हामी। अनि फेरि बेकारी भन्छ हामी। यो अवस्थासँग निक्लिनु छ हामीलाई, यही जागरुक गरेर हात र खुट्टा चाहिँ चलाउनु सिकौँ भनेर हामी निक्लेको। यो रिजिस हेर्नुहोस्, यो इन्भाइरोमेन्टले उनीहरू लिडरहरू हो। झन्डा पक्रिने भइहाल्छ भन्ने, झन्डा त एउटा चारवटा जस्तो पक्रिन्छ, खोइ नोकरी त्यो भन्नुहोस् त, पाहाडमा पक्रिँदैन नि झन्डा, भएको त सबैले पक्रिन्छ। अब हामीले ल पक्रेको भएर नोकरी पाउने भयो, खोइ दिनेले पाएको छैन, थाप्नेले पाउँछ भनेर पक्रिन्छ। यो सोचदेखि निक्लिनु छ हामीलाई, यो विचारदेखि निक्लिनु छ।